दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहबीच आगामी राजनीतिक यात्रा सँगै गर्ने समझदारी। लामिछाने र शाहबीच सोमबार राति करिब 6 घण्टा भएको थियो कुराकानी। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग बयान लिने प्रक्रिया गर्यो सुरु। बरु गोली खान तयार हुने तर बयान नदिने ओलीको चेतावनी। जेनजी घटना जाँचबुझ आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका सिडिओ छविलाल रिजाललाई विदेश भ्रमण र स्थान हदमा लगाएको रोक फुकुवा, तिनैजनासँग बयान सकियो। प्रधानमन्त्री र तीन ठूला दलका शीर्ष नेताबीच जेनजी आन्दोलनपछि पहिलो पटक भेट। राष्ट्रपतिको पहलमा मंगलबार प्रधानमन्त्री सुशीला कार्की, शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालबीच राष्ट्रपति कार्यालय शीतल निवासमा पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन केन्द्रित विषयमा छलफल। संसद पुनर्स्थापना माग गर्दै काङ्ग्रेससहितका 60 निवर्तमान सांसदले गरेको हस्ताक्षरसहितको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता, बुधबार पेशी। संसद पुनर्स्थापनाको विषयमा पक्ष र विपक्षमा बाँडिए काङ्ग्रेसका निवर्तमान सांसदहरू। एमाले पनि काङ्ग्रेसको साथ लिएर संसद पुनर्स्थापना मार्फत जेनजी आन्दोलन अघि कायम रहेको राजनीतिक शक्ति सन्तुलन पुनः स्थापित गर्ने रणनीतिमा। जेनजीहरूको माग पूरा नभएको भन्दै 10 बुँदे माग अघि सारेर मिराज ढुङ्गानाको समूह सरकार विरुद्ध आन्दोलित। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्म र युवा पुस्ताको भावना बुझ्न नसकेको आरोप। जेनजी आन्दोलन भएको 3.5 महिनापछि जलेका पार्टी कार्यालय निरीक्षणमा बल्ल पुग्यो सरकार। राजनैतिक संवाद समितिद्वारा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको कार्यालय अनुगमन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सानेपामा बुधबार दिउँसो 1 बजे बस्ने। बैठकमा 15औं महाधिवेशनको कार्यतालिका हेरफेरबारे छलफल हुने। एमालेको अध्यक्ष पदमा पराजित नेता ईश्वर पोखरेलले नवनिर्वाचित केन्द्रीय सदस्य प्रदीप ज्ञवालीलाई आग्रह प्रेरित कटाक्ष नगर्न दिए चेतावनी। अनावश्यक भ्रम र तरङ्ग सिर्जना नगर्न आग्रह। सामुदायिक विद्यालयका विद्यार्थीसँग शुल्क नउठाउन सर्वोच्च अदालतको परमादेश। यस रिटमा परमादेश जारी भए पनि पूर्ण पाठ भने आउन बाँकी। पछिल्लो समय भेनेजुएला र अमेरिका बीचको सम्बन्ध निकै तनावपूर्ण। राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई दिए पद छाड्न चेतावनी। आउँदो जनवरी 14 देखि काठमाडौँमा हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह विभाजन र खेल तालिका सार्वजनिक। समूह बीमा परेको नेपालले जनवरी 18मा थाइल्यान्डसँग पहिलो खेल खेल्ने। र छैठौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप आगामी माघ 9 गतेदेखि सुरु हुने। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा हुने च्याम्पियनसिपमा 14 टोलीले सहभागिता जनाउने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.